साथीहरू नमस्कार, म दीपक दाहाल, नेपाल कानुनी सेवाको यस युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको हाम्रो विषय रहेको छ कानुन के हो। साथीहरू, आज हामी यस भिडियोमा कानुन के हो, कानुनको अर्थ, कानुनको परिभाषा, कानुनको स्रोत र यसको महत्त्व के कस्तो छ भनी अध्ययन गर्दछौँ। कानुन विषय अध्ययनरत तथा कानुनमा चासो राख्ने जो कोहीलाई पनि उपयोगी हुने यो भिडियो तपाईलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला। तपाईको प्रतिक्रिया हाम्रो लागि मार्गदर्शन हुनेछ। साथीहरू, अब लागौँ आजको विषयतर्फ। आजको विषय रहेको छ कानुन के हो। कानुन भनेको त्यस्तो नियमहरूको दस्तावेज हो जसले नगर्नु भनेको काम गरेमा र गर्नु भनेको काम नगरेमा कानुनी कारबाही, दण्ड सजाय वा नसिहत दिने काम गर्दछ। कानुन भनेको अधिकार र दायित्वको प्रतिबिम्ब पनि हो। कानुन भनेको समाजको मार्गदर्शन हो भने कानुन भनेको राज्यको सर्वोच्च अधिकारीले दिने आदेश पनि हो। कानुन जहिले पनि मृत्यु जस्तै अटल हुन्छ, कसैलाई पनि भेदभाव गर्दैन। कानुनको निर्माण विधायिकाद्वारा गरिन्छ भने त्यसको व्याख्या अदालतले गर्ने गर्दछ। कानुन सधैँ तर्क, प्रमाण र सिद्धान्तको आधारमा मात्र लागू हुन्छ। समाजको आवश्यकता अनुसार समाजले कानुन बनाउँछ र कानुनले सोही समाजलाई दिशानिर्देश गर्ने काम गर्छ। कानुन जहिले पनि कठोर र निर्मम हुन्छ, तर पनि परिवर्तनशील हुन्छ। कानुन समय, काल, परिस्थिति र भूगोल अनुसार फरक हुन्छ। जस्तै कुनै राज्य वा सम्प्रदायमा बहुविवाहलाई प्रतिष्ठाको रूपमा लिने गरिन्छ भने हाम्रो मुलुकमा बहुविवाहलाई फौजदारी अपराधको रूपमा लिने गरिन्छ। कानुनभित्र राज्यको अदृश्य शक्ति लुकेको हुन्छ, त्यसैले राज्यको सबै नागरिकले यसको पालना गर्नुपर्छ। कानुनको शाब्दिक अर्थलाई केलाउने हो भने कानुन भनेको अङ्ग्रेजीमा ल, संस्कृतमा विधि र ल्याटिन भाषामा लेक्स वा लोय पनि भन्ने गरिन्छ। साथीहरू, अब लागौँ कानुनको परिभाषातर्फ। जसरी कानुन के हो भनेर ट्वाक्क जवाफ दिन सकिँदैन, त्यसैगरी कानुनको परिभाषा पनि यही हो भनी ठ्याक्कै भेटिँदैन। कानुनको परिभाषाको कुरा गर्दा विभिन्न समय कालखण्डमा विभिन्न सम्प्रदायका विद्वानहरूले आआफ्ना किसिमबाट व्याख्या र विश्लेषण गर्दै आएका छन्। समग्रमा कानुनको परिभाषा के रहेछ भनी अध्ययन गरी हेर्ने हो भने मुख्यतया Roscoe Pound, Salmond, John Austin, अरस्तु लगायतका विद्वानहरूको परिभाषालाई अध्ययन गर्ने हो भने कानुनको परिभाषा हामी स्पष्ट बुझ्न सक्छौँ। साथीहरू, अब लागौँ रस्को पाउन्डको परिभाषातर्फ। रस्को पाउन्डको विचारमा कानुन भनेको सामाजिक यन्त्रशास्त्रको किसिम हो जसको कार्य सम्प्रदाय र यसको क्रमबद्ध सञ्चालनलाई अभिवृद्धि गर्नु हो। त्यस्तै साथीहरू, सालमन्डको विचारमा कानुन भनेको राज्यको न्याय प्रशासनमा राज्यद्वारा स्वीकृत तथा लागू गरिएको सिद्धान्तहरूको समूह हो। अर्को शब्दमा भन्नुपर्दा कानुन भनेको नियम हो जसलाई न्यायिक अदालतले स्वीकृत तथा लागू गर्दछ। त्यस्तै जोन अस्टिनको विचारमा कानुन भनेको आदेश हो जसले कुनै व्यक्तिलाई कुनै काम गर्न वा नगर्न बाध्य गर्दछ। सबै कानुनको मुख्य स्वभाव नियन्त्रण गर्नु हो। यही स्वभावलाई राज्य शक्तिले निश्चित उद्देश्यका लागि प्रयोग गर्दछ। प्रत्येक कानुनको अन्तिम उद्देश्य भनेको नै ज्यान तथा व्यक्तिको सम्पत्ति सुरक्षा गर्नु हो। त्यस्तै अर्का विद्वान अरस्तुको विचारमा कानुन भनेको यो गर्ने र यो नगर्ने र अमुक कामको सम्मिलित हुने, अमुक काममा सम्मिलित हुने र अमुक काममा सम्मिलित नहुने भन्ने सम्बन्धमा समाजको सामान्य स्वीकृतिबाट निस्केको घोषणा नै कानुन हो। त्यस्तै साथीहरू, अब लागौँ कानुनका प्रकारहरूतर्फ। सामान्यतया कानुन दुई प्रकारका हुन्छन्, एक देवानी कानुन, दुई फौजदारी कानुन। देवानी कानुन अन्तर्गत देवानी किसिमका विवादहरूलाई समाधान गर्ने गरिन्छ भने फौजदारी कानुन अन्तर्गत फौजदारी किसिमका अपराधलाई व्यवस्थापन गर्ने काम गरिन्छ। फौजदारी कानुन पनि दुई प्रकारका हुन्छन्, एक सरकारवादी फौजदारी र दुनियाँवादी फौजदारी। सरकारवादी फौजदारी भन्नाले व्यक्तिले जाहेरी दिए तापनि वा सरकार आफैले पक्ष भई फौजदारी अपराध गरे बापत कानुनी प्रक्रिया अपनाई कारबाही गर्छ भने त्यो सरकारवादी फौजदारी अपराध हुन्छ। त्यस्तै दुनियाँवादी फौजदारी भन्नाले फौजदारी अपराध गरे बापत व्यक्तिले जाहेरी दिई व्यक्ति नै पक्ष भई कानुनी प्रक्रिया अपनाई कानुनी कारबाही गरिन्छ भने त्यो व्यक्तिवादी फौजदारी अपराध हुन्छ। त्यस्तै साथीहरू, अब लागौँ कानुनको स्रोतहरू हेर्नतर्फ।
साथीहरू, कानुनका स्रोतहरू के के हुन सक्छन् भनी हेर्ने हो भने विधायन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, प्रथा परम्परा, न्यायिक आदेश र न्यायिक निर्णयहरू कानुनका स्रोत हुन सक्छन्। त्यसैगरी विदेशी न्यायिक निर्णय र फैसलाहरू, विभिन्न नजिरहरू पनि कानुनका स्रोतहरू हुन सक्छन्। साथीहरू, अब लागौँ कानुनको महत्त्व किन छ त भन्नेतर्फ। हामीले अध्ययन गरेको यो विषय किन महत्त्वपूर्ण पनि छ भन्नका लागि पनि यो हामीले जान्न जरुरी छ। कानुनको महत्त्व किन छ त भन्दाखेरि समाजमा शान्ति सुरक्षा कायम गर्न, व्यक्तिका व्यक्तिगत स्वतन्त्रताहरूलाई रक्षा गर्न, त्यसैगरी मानवीय व्यवहारलाई नियमन र नियन्त्रण गर्न, त्यसैगरी अपराध र आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न, त्यस्तै राज्यमा बसोबास गर्ने नागरिकहरूको काम कर्तव्य र अधिकारहरूलाई व्यवस्था गर्न, त्यसैगरी लोक कल्याणकारी राज्यको व्यवस्था गर्न, त्यसैगरी कानुनको महत्त्व अपराधीलाई दण्ड सजाय र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न, त्यस्तै आदर्श समाजको निर्माण गर्न पनि कानुनको महत्त्व रहेको छ।